देश विदेशमा रहनुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। पाणिनि पर्यटन समाज अर्घाखाँचीको भित्रे पात्रो 2080 विमोचन कार्यक्रममा छौँ। म स्वतन्त्र पत्रकार डिआर सुमन, साथमा
म झबिन सुनाम।
म केशव बन्जाडे।
खेम नेपाली।
खुमबहादुर सूर्यवंशी मगर।
म मधु पन्त।
म शारदा ठकुरी।
म दिपक जीसी।
म पन्था धिताल।
रामप्रसाद भट्टराई।
पाणिनि पर्यटन समाजले गरेका सामाजिक कामहरू हामीले यो भित्तेपात्रोमा राखेका छौँ। मानवीयतालाई लक्षित गरेर पर्यटन विकासको प्रावधानसहित देश विदेशमा पाणिनीलाई चिनाउने अभियानमा जुटेको पाणिनि पर्यटन समाजको महत्त्वपूर्ण भित्तेपात्रो सार्वजनिक भएको छ। तपाईँले यो भित्तेपात्रो लिन चाहनुहुन्छ भने पाणिनि पर्यटन समाजका पदाधिकारीहरूसहित हामीले सम्पर्क गर्नुहोला। यो पाणिनि पर्यटन समाजको बारेमा थोरै आफ्नो संस्थाको विषयमा जानकारी गराउनु हुन म पाणिनि पर्यटन समाजका अध्यक्ष झबिनलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद डिआरजी। अब हामीले यो पर्यटन समाजले पाणिनीमा भएका महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको खोजी गर्ने, अवलोकन गर्ने, अध्ययन गर्ने र यसलाई सामाजिक सञ्जाल विभिन्न मिडिया मार्फत बाहिर ल्याउने यो संस्थाको मुख्य उद्देश्य हो। साथै हामीले मानवीय सेवा गर्ने उद्देश्यले पाणिनीमा पहिलो एम्बुलेन्स सञ्चालन गरेका छौँ। त्यो एम्बुलेन्स मार्फत पाणिनीमा भएका दिनदुखी गरिबहरूको सेवामा त्यो एम्बुलेन्स अहिले पनि अनवरत रूपमा यहाँहरूको सेवामा छ। र यो नववर्ष 2080 को पावन अवसरमा हामीलाई हेर्नुहुने सुन्नुहुने सबै महानुभावलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
अर्घाखाँचीको सौन्दर्य हाम्रो शान, पर्यटन विकासमा हाम्रो अभियान। पाणिनि पर्यटन समाज अर्घाखाँची नववर्ष 2080 को पावन अवसरमा हाम्रा सम्पूर्ण शुभचिन्तक महानुभावहरूमा सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नयाँ वर्षको सुरुवातमै हामीले विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि
ल एकैछिन बाँकी भयो एकैछिन बाँकी भयो।
हजुर, त बग्यो
2080 सालको
हुन्छ हुन्छ
ठाउँ उतै भएर
भित्तेपात्रो विमोचन र शुभकामना आदान प्रदान कार्यक्रम
हुन्छ हुन्छ हस्।
यसै हाम्रो पाणिनि गाउँपालिकाको आफ्नै भवनमा हामीले राखेका छौँ।
ल, म भाउजूलाई पछि फोन गर्नु
तसर्थ हामी यहाँहरूलाई निमन्त्रणा गरी यसरी उपस्थित गरायौँ।
कार्यक्रममा।
जुनसुकै कार्यक्रम गर्दा पनि कार्यक्रमको सभ्यता भव्यताको लागि अध्यक्षको आवश्यकता हुने भएकोले हामी यसै पाणिनि पर्यटन समाजका अध्यक्ष श्री झबिन सुनामज्यूलाई यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र कार्यक्रमको सञ्चालनको लागि पनि अनुमति प्रदान गर्न म हार्दिक अनुरोध गर्दछु।
थाहा छैन। म पछि फोन गर्छु नि तपाईँलाई, फोन गर्छु। त्यही त, फोन गर्छु कि म पछि।
यसै गरी आजको यस भित्तेपात्रो विमोचन कार्यक्रमका प्रमुख अतिथिको रूपमा यसै पाणिनि गाउँपालिका उपाध्यक्ष श्री नर्मदा पौडेलज्यूलाई म प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा यसै पाणिनि गाउँपालिकाका प्रशासन प्रमुख श्री श्यामबहादुर खनाल सरलाई म हार्दिक अनुरोध गर्दछु।
के भन्नु? हँ? किन आयो?
यसै गरी अतिथिको रूपमा हाम्रो यस पाणिनि गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री इन्द्रमणि घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणका क्रममा
जाने।
शिक्षा शाखा प्रमुख श्री तेज खनाल सरलाई हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा कृषि शाखा प्रमुख श्री मेघराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा सूचना प्रविधि अधिकृत उत्तम नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो स्वतन्त्र पत्रकार डिआरजी सुमनलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, सबैलाई नयाँ वर्ष 2080 को पावन अवसरमा सुख शान्ति एवं समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो पाणिनि राम्रो पाणिनि, पाणिनि बनाउनका लागि विभिन्न ठाउँबाट भूमिका खेल्नुहुने सबैलाई पाणिनि पर्यटन समाजको भित्तेपात्रो विमोचन कार्यक्रम मार्फत आज उपस्थित भएर शुभकामना मन्तव्य दिने वातावरण दिनुभएकोमा पाणिनि पर्यटन समाजका सचिव काशीराज बन्जाडे केशवजीलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी समग्र यो पाणिनि पर्यटन समाजको टिमसँग म धेरै वर्षदेखि सँगै काम गरेको छु। काम गर्ने क्रममा हामी त्यो कोरोनाको समयमा घरबाट कोही बाहिर नआउने अवस्थामा हरेक नाकामा पुगेर कसैलाई मास्क नहुँदै गर्दा, सेनिटाइजरहरू नहुँदै गर्दा, खाद्यान्न नहुँदै गर्दा, दोकानमा पुगेर ल्याउन सक्ने कन्डिसन नहुँदै गर्दा, पाणिनीमा एम्बुलेन्स ल्याउनका लागि राज्यलाई कसैले सहयोग दिँदै गर्दा, राज्यले एम्बुलेन्स किन्ने वातावरण नबन्दै गर्दा पनि एम्बुलेन्स ल्याएर हामीले यो ठाउँमा काम गर्ने वातावरण बनायौँ। कैयौँका आँखामा टार्गेट बन्यौँ, तर पनि हामी मानवीय सेवामा सबै जुट्यौँ र पाणिनीमा सबैभन्दा पहिला एम्बुलेन्स ल्याएर आफ्नो सामाजिक कामलाई सबैभन्दा बलियो र मूर्त रूपमा काम गर्ने एउटा वातावरण बनाएको सिङ्गो टिम आज यहाँ छौँ हामीहरू। कसैलाई यही एउटा इस्यु लागेको छ। आजको यो कार्यक्रममा पनि यो क्यालेन्डर भित्तेपात्रो विमोचन कार्यक्रममा जुन अपेक्षाको आधारमा हामीले एउटा विमोचनको तयारीमा गएको थियौँ, यसलाई कोइनेर तुसारापात गर्ने प्रयास गरिएको देखियो। यो अत्यन्तै निर्दयी छ, अत्यन्तै घृणास्पद छ, जो जसले जसरी गरेको छ अत्यन्तै लज्जास्पद छ। यसप्रति हामी घोर भर्त्सना गर्न चाहन्छौँ। र म किन गर्दैछु, म स्वतन्त्र पत्रकार हुँ। स्वतन्त्र पत्रकारलाई पर्यटन समाजले सधैँ ठाउँ दिएको छ, तर काम गर्दै गर्दा हामीहरू घचघचाउने कुरामा उहाँले गरेको खराब चिजलाई पनि घचघचाएका छौँ। यद्यपि ठ्याक्कै टाँसिएर काम गरेका छैनौँ र मैले गरेको छैन। तर आज यो पर्यटन समाजले काम गर्दै गर्दा पाणिनीको कुन कुनाको कुन फोटो चाहिएको छ हामीसँग छ, कुन ठाउँको कुन किंवदन्ती चाहिएको छ त्यो हामीसँग छ, कुन ठाउँमा को आपद पर्छ त्यो हामीसँग छ, कुन देशका र विदेशमा कुन ठाउँमा कुन पार्टी मार्फत चाहिँ रेस्क्युमा जानुपर्छ त्यस सब चिज हामीसँग हुँदै गर्दा प्रमुख प्रशासकीय अधिकृत र गाउँपालिका अध्यक्ष बसेर निर्धारित गरेको समयमा उहाँहरू नै उपस्थिति नहुनुलाई भोलिको समयमा थप गम्भीरताका साथ लिन पर्ने अवस्था आउन सक्ने भएको कारणले गर्दा यसलाई चाहिँ म मध्यनजर गर्न चाहन्छु। र साथै यो भित्तेपात्रो विमोचन कार्यक्रम सहित हामीहरू तपाईँहरूसँग हातेमालो गरेर जान चाहन्छौँ। कर्मचारीहरूसँग मेरो कुनै पनि आपत्ति गुनासो केही पनि छैन, किनकि विगत 5 वर्षको पूर्व कार्यकाल र यस वर्षको कार्यकालसँग पनि हामीहरू चाहिँ घोलमेल भएर लाग्यौँ। पर्यटन समाजको टिमहरू कता कता फुटेको, कता कता टुक्रिएको जस्तो चाहिँ विवाद आउँछन् बेला बेलामा, तर यो मात्र ती भ्रष्ट गर्न खोज्नेहरू र टुक्राउन खोज्नेहरूलाई हेर्नुहोस् भनेर मात्र देखाएको। हाम्रो टिम एक छ। एक भएको टिमलाई फुटाउने प्रयास गर्ने व्यक्तिहरू एक एक फुट्नेछन्, संस्थाहरू एक एक फुट्नेछन्। यो संस्थामा मैले आज भन्नै पर्छ र म आग्रह गर्न चाहन्छु, संस्थाभित्र आर्थिक अनियमितता नहोस्, संस्थाभित्र राजनीतिकरण नहोस्, संस्थाभित्र खण्डीकरण गर्ने वातावरण नबनोस् र टुक्रिएर एकअर्को जाने वातावरण नबनोस्। यो हामी उहाँहरू गर्नुहुन्छ, म गर्छु, हामी सबै जुटेर यसलाई चाहिँ बचाउनेछौँ। आज गाउँपालिकामा कार्यक्रम आयोजना गर्दै गर्दा, अध्यक्षको कार्यक्रममा गर्दै गर्दा अध्यक्षजी हुनुहुन्न, प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्न, खोइ वडा अध्यक्षहरू धेरै हुनुहुन्न। हामीले सबैलाई फोन हाने हो, हामीले कसैलाई चाहिँ छुटाएको होइन। तर नआउनुमा उहाँले पर्यटन समाज हेर्दै गर्दा आफूहरू हेपिएको विषयवस्तु भोलि आवाज गर्नु वातावरण बनाउनु पर्नेछ र जसले हामीलाई छोड्छ त्यो हामीबाट छोडिनेछ। एक एक गरी छोडेर चाहिँ अगाडि बढ्नुपर्ने बाध्यता पाणिनि पर्यटन समाजलाई बन्नेछ। हामी कसैबाट भिख मागेर पाणिनि पर्यटन समाज चलाइरहेको छैनौँ र हामी सहयोगी आउँछ भनेर क्यालेन्डर बनाएका पनि होइनौँ र हामी तपाईँहरू आउनुहुन्छ र तपाईँले दिनुहुन्छ नै भनेर चाहिँ कार्यक्रम अगाडि लाने योजना बनाएर पनि लागेका छैनौँ। समग्र पाणिनि बनाउने जिम्मेवारी हामी सरकारी गैर सरकारी सम्पूर्ण संस्थाहरूसँग चाहिँ जोडिएर अगाडि बढेर राम्रो गर्ने आशाका साथ तपाईँलाई सम्मान दिँदै हामी पनि सम्मानित भएर अगाडि जाने वातावरण बनाउनको लागि चाहिँ यो प्रयत्न गरिएको, यद्यपि कसैको चलफिरबाट गरेको होइन भन्दै यो विमोचन कार्यक्रममा फेरि पनि मानवीयतालाई ख्याल गरेर अगाडि बढ्ने क्रममा पाणिनि पर्यटन समाज लाग्नेछ र हामी सबैहरू लाग्नेछौँ र निकट समयमै फेरि पनि म यहाँबाट जानकारी गराउँछु। हामी महाभारत टोले पाणिनि तपोभूमिबाट नरपाणीसम्मको पदयात्रा गर्दैछौँ। फेरि पनि हामीले आज जसरी जानकारी गरायौँ त्यसरी नै जानकारी गराउनेछौँ। कसैलाई पर्सनलमा पत्र दिने छैनौँ, कसैलाई भेट्न गएर चाहिँ तपाईँलाई शरण माग्ने छैनौँ। हामीले जानकारी गराउनेछौँ। कर्मचारी अनि जनप्रतिनिधिहरू, हाम्रा संस्थाका पदाधिकारीहरू सभासद रूपमा उपस्थित भएर जसले जहाँबाट जसरी जान सक्नुहुन्छ त्यसरी चाहिँ सहभागी हुनुहोला आग्रह गर्न चाहन्छु र मेरो मन्तव्य यहाँनिर अन्त्य गर्छु। नमस्ते।
यसै प्रवेश गराइदिनु हुन म यसै पर्यटन समाजका अध्यक्ष श्री भविन चुमानजीलाई म केही छोटो मन्तव्य राखिदिनु हार्दिक अनुरोध।
धन्यवाद सचिवज्यू। यहाँहरू सबैलाई, प्रमुख अतिथि, विशिष्ट अतिथि, सबै अतिथिज्यूहरू, कार्य समितिका साथीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले वैशाख 1 गते नै यो कार्यक्रम तय गरेका थियौँ। क्यालेन्डर पनि हामीसँग तयार भएको थियो। अब 1 गते सबैको रमाइलो, सबैको आफ्नो ठाउँमा जानुपर्ने बाध्यता भएको भएर त्यसलाई सकिएन। 2 गते अध्यक्षज्यूले भ्याउनु भएन। अनि 3 गते अनि उहाँहरू अध्यक्ष र हाकिम सरको सल्लाह अनुसार यो कार्यक्रमलाई हामीले 5 गते राख्ने निधो गऱ्यौँ। संजोगले आज अध्यक्षज्यू र हाकिम सर दुवैको अनुपस्थितिमा यो कार्यक्रम गर्न थालेका छौँ। त्यसो भएको भएर म यस कार्यक्रमका प्रमुख अतिथि पाणिनि गाउँपालिकाको उपाध्यक्षज्यूलाई यो शोभनीय कार्यक्रममा उपस्थित हुनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले विशेष गरेर पाणिनि पर्यटन समाजले पाणिनि गाउँपालिका र पर्यटन समाजको जन्म लगभग लगभग उही उही टाइममा भएको थियो। त्यसो भएको हुनाले हामी सँगसँगै पाणिनि गाउँपालिकाको सल्लाहमा, समन्वयमा सँगसँगै हामी चाहिँ काम गर्ने अवसर पाएँ। त्यसको लागि म पाणिनि पर्यटन समाज गाउँपालिका परिवारलाई आभार व्यक्त गर्न चाहन्छु। यो अवसरमा निवर्तमान अध्यक्ष, उपाध्यक्ष देखि 8वटै वडाका वडाध्यक्षज्यूहरू र पाणिनि गाउँपालिकाका कर्मचारी साथीहरूले हामीलाई आफ्नो ठाउँबाट महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। त्यसको लागि पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। हामीले 76 सालदेखि अहिलेसम्म हामी निरन्तर रूपमा क्यालेन्डर प्रकाशन गर्दै आइरहेका छौँ। पाणिनीका महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको प्रचार प्रसार र त्यसको खोजी, त्यसको प्रभावकारिताको बारेमा आफू सक्दो काम गरिरहेका छौँ। यसमा 8वटै वडाको सहयोग रहेको छ। यसै गरी पाणिनि गाउँपालिकाले हामीलाई अभिभावकत्व प्रदान गरेको छ। त्यसको लागि पनि म गाउँपालिकालाई आभार व्यक्त गर्न चाहन्छु। मैले यो क्यालेन्डर विमोचन गरिरहँदा आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र सबै अतिथिहरूलाई म एउटा कुरा आग्रह गर्न चाहन्छु। कम्तीमा पाणिनि गाउँपालिकाले सबै ठाउँमा विभिन्न किसिमका बजेट विनियोजन गर्दा, विभिन्न किसिमका कार्यक्रम सम्पादन गर्दा कम्तीमा यो पर्यटन क्षेत्रमा पनि काम गर्ने एउटा टिम छ है भन्ने गरी हामीले काम चाहिँ गरेका छौँ। त्यसो भएको हुनाले यसलाई पनि यहाँहरूले त्यही रूपमा बुझ्नको लागि म आभार व्यक्त गर्न चाहन्छु, आग्रह व्यक्त गर्न चाहन्छु यहाँहरूलाई। हामीले क्यालेन्डर मार्फत मात्रै होइन कि पाणिनीका सबै पर्यटकीय स्थलहरूको हामी अध्ययन गरेका छौँ, अनुगमन गरेका छौँ, त्यसको वस्तुस्थिति बुझेका छौँ। पाणिनि गाउँपालिकाका कुनै पनि महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरूको हामीसँग आलेख छ। हामीले यहाँ केही सूचना चाहियो, फोटो यहाँहरूलाई चाहियो भने हामी उपलब्ध गराउन हामी तयार छौँ, चाहन्छौँ। कम्तीमा यो महत्त्वपूर्ण पर्यटकीय स्थल छ पाणिनि तपोभूमि दह, देशको सयौँ गन्तव्य, देशको 100वटा घुम्नै पर्ने ठाउँमध्येको पाणिनि तपोभूमि हो। त्यसैको नामले हामी गाउँपालिकाको नामाकरण गरेको छौँ। यस्तो महत्त्वपूर्ण ठाउँमा अझ अहिले हामी पाणिनि गाउँपालिकाको दुर्वासेश्वर गुफाको आँगनमा छौँ। गाउँपालिकाको आश्रय स्थल पनि यहीँ छ। त्यसो भएको हुनाले पनि पाणिनि गाउँपालिकाले यी विषयहरूमा अलि आफूलाई ध्यान दियोस् भन्ने मैले आग्रह व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रममा अध्यक्षज्यू र हाकिम सर उपस्थित हुनै पर्ने हुन्थ्यो, उहाँको उपस्थिति हुन सकेन। आगामी दिनमा त्यसलाई हामीले पुरा गर्नेछौँ। यो कुरा यहाँहरूको बिचमा राख्दै हामीले प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूको छोटो हामी शुभकामना मन्तव्य सुन्न पाउनेछौँ।
पाणिनि तपोभूमिका नामले परियो हाम्रो पाणिनि गाउँपालिका रहेको कुरा र दुर्वासेश्वर ऋषिले तपस्या गरेको काखमा हाम्रो यो कार्यालय चलेको कुरा र हाम्रो कालीकाठी भन्ने हाम्रो पाणिनि 5मा छ, त्यो अलि पछाडि पछाडि परेको छ। किन भन्दा त्यहाँ पनि सुन्दर दृश्य, यतातिर हेर्दा तराईको सारा अवलोकन गर्न सकिने र यता हिमालको अवलोकन गर्न सकिने त्यो पर्यटन प्रवर्धनको निम्ति त्यो ठाउँ पनि उच्च स्तरमा छ। त्यस्तै गरी हाम्रा विभिन्न मन्दिरहरू र विभिन्न हाम्रा पुरातात्विक महत्त्वका विषयवस्तुहरूलाई पनि यहाँहरूले प्रचारमा अगाडि ल्याउनुहुनेछ। यही कुराहरू यहाँहरू समक्ष राख्दै आज यो छोटो कार्यक्रममा मैले आफ्नो ठाउँबाट गर्न सक्ने सम्मका प्रतिबद्धताहरू पनि यहाँहरू समक्ष प्रस्तुत गर्दै म पुनः फेरि यो आयोजक टिम र सबैलाई धन्यवाद व्यक्त गर्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
जुन पर्यटन समाजका पदाधिकारीहरू जुन जुझारु युवा हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले अथक मेहनत गर्नुभएको छ। कतिपय ठाउँमा गएर यो जुन हाम्रो यो पाणिनि पर्यटन समाज नभएर दुर्वासेश्वर मन्दिर माथि गएर हाम्रो पाणिनि तपोभूमिको लागि प्रचार प्रसारको लागि आफ्नो पकेटबाट पनि कतिपय पैसाहरू खर्च गर्दै प्रचार गर्दै गरेको मैले देखिराखेकी छु। र हाम्रो श्याम सरले पनि भन्नुभएको छ, हो हामी कर्मचारी हो, एउटा विधि विधान पद्धतिमा टेकेर जनप्रतिनिधिको औजार भएर हामीहरूले काम गर्ने हो। आउने स्रोतहरू जे जति छ स्रोतले थेग्न सक्ने जनप्रतिनिधिबाट मात्रै उपलब्ध हुने हो भन्ने कुरा श्याम सरले भन्नुभएको छ। त्यसको लागि म हृदयदेखि श्याम सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पाणिनि गाउँपालिकाका कर्मचारी सरहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हो, साधन स्रोतले भ्याएसम्म हामीहरूले पर्यटन समाजमा सधैँ सहकार्य गरेर जानेछौँ। उहाँहरूले बिचबिचमा हामीहरूलाई सुझाव सल्लाह दिनुहुनेछ भन्दै र आगामी दिनहरूमा पनि यो भित्तेपात्रो विमोचन अझै निरन्तर रूपमा लागिरहोस् र 2080 सालको सम्पूर्ण उपस्थित अतिथिगणहरू, कर्मचारी सरहरू, समाजसेवी व्यक्तित्वज्यूहरूलाई हृदयदेखि शुभकामना, 2080 सालको सम्पूर्णमा हृदयदेखि शुभकामना दिँदै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
कार्यक्रमलाई समापन गरिदिनु हुन यसै पाणिनि पर्यटन समाजका अध्यक्ष तथा आजको यस कार्यक्रमका सभापतिज्यूलाई म कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद केशवजी। भित्तेपात्र विमोचन कार्यक्रमको हामी अन्तिम अन्तिममा छौँ। यस कार्यक्रमका प्रमुख अतिथि पाणिनि गाउँपालिकाका उपाध्यक्षज्यू, विशिष्ट अतिथि, अतिथिहरू र सम्पूर्ण कार्य समितिका साथीहरूलाई म यस कार्यक्रममा सक्रियपूर्वक भाग लिइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले दुईटा तिनवटा कुरा मात्रै यहाँहरूको बिचमा राख्न चाहन्छु। दिपक सर अगाडि आएर बसिदिनु होला।
आनन्द देवी मन्दिर।
अनि हामीले विगत 76 सालदेखि हाम्रो संस्थाको स्थापना कालदेखि नै संस्थाको दैनिक कार्यको रूपमा मासिक यो हामीले क्यालेन्डर प्रकाशन गर्दै आइरहेका छौँ।
ए तल मैदानको मैदानको अटाउँदै अटाउनु
हाम्रो मकसद भनेको के भने कम्तीमा पाणिनि गाउँपालिकाका मुख्य मुख्य पर्यटकीय स्थलहरूको प्रचारमा जुट्ने गरी यो प्रकाशन गरेका छौँ। यसको आर्थिक भार थेग्नको लागि हामीले पाणिनि गाउँपालिकाको सूचनादेखि लिएर सबै व्यापारिक फर्महरू, उद्योग व्यवसायहरू, व्यक्तिका शुभकामना, विद्यालय सबैको शुभकामना सन्देश राखेर यो क्यालेन्डरको भारलाई थेग्ने प्रयत्न गरेका छौँ। यो पनि यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छौँ र त्यसबाट केही बचेको रकम हामी संस्थागत खर्च र हामीले संस्थाको एउटा मानवीय सेवामा हामीले लगानी गर्ने काम गर्छौँ, काम गर्ने गर्छौँ, सेवा गर्छौँ। त्यसमा केही ठाउँमा बाढी पहिरोमा पर्ने पीडितहरूलाई हामीले राहत बाँड्छौँ। अब अल्पसङ्ख्यक, दलित, दुखी, दिनहुन गरिबहरूलाई र विभिन्न रोगले ग्रसित त्यस्तो बिरामीहरूलाई सेवा गर्छौँ, सहयोग गर्छौँ। त्यसैमा हामीले त्यो लगानी गर्छौँ। त्यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र यो कार्यक्रममा छोटो सूचनालाई निम्ता मानेर यहाँ आइदिनु भएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथि, पाणिनि गाउँपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, यसै गरी विज्ञापनदाताहरू नजिर मिया जसले हामीलाई यो क्यालेन्डरमा पनि सहयोग गर्नुभएको छ, यसै गरी हाम्रो त्रिभुवन पाण्डे ले हामीलाई यो टर्पेन्टाइन को एउटा एड दिएर हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी टिका मोटरसाइकल पार्ट्स टिकाजीले पनि हामीलाई एउटा एड दिएर सहयोग गर्नुभएको छ। यसै गरी सम्पूर्ण सहयोग गर्नुहुने महानुभावहरूलाई आभार व्यक्त गर्न चाहन्छु। हामीले यो क्यालेन्डरमा धेरै ठाउँको सहयोग जुटाएका छौँ। त्यो सहयोग दिनुहुने महानुभावलाई मैले यही विमोचन कार्यक्रम मार्फत उहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी भोलिदेखि नै हामीलाई सहयोग गर्नुहुने दाताहरूलाई यो क्यालेन्डर हामीले उहाँको घर घरसम्म पुर्याउने संस्थाले एउटा कार्ययोजना बनाएको छ। साथै हामीले यो क्यालेन्डर कुना कुनामा पुर्याउने हाम्रो संस्थाका साथीहरू हामी सबै लाग्नेछौँ। यो कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्तिममा हामीले अघि केशवजीले पनि भन्नुभयो, डिआरजीले पनि भन्नुभयो, हामीले अर्घाखाँचीको पूर्वी सिमाना सुँगुरे ढुङ्गा, पछि त्यसलाई सुन्दर ढुङ्गा बनियो। अहिले त्यो सुन्दर ढुङ्गा पनि नै, सुँगुरे ढुङ्गा पनि नै केही नभएको अवस्था र पाल्पाले च्याप्दै आएको, अर्घाखाँची पछाडि हट्दै आएको हिसाबले हाम्रो पूर्वी सीमा खुम्चिएको छ।
योभन्दा अगाडि अच्युत दाई अध्यक्ष हुँदाखेरि पनि हामीले पटक पटक संस्थाले भन्यौँ, त्यहाँ खासै सुनवाई भएन। अहिलेको टिमलाई पनि हामीले भनेका छौँ, संजोगले उपाध्यक्षज्यू हुनुहुन्छ। हामी अब यही वैशाखको 15 देखि 20 भित्रमा हामी 2 दिने त्यो महाअभियानमा हिँड्दैछौँ।
हेलो, ए म आउँदैछु अब।
त्यो अभियानमा हिँड्दाखेरि पाणिनि गाउँपालिकाले हामीलाई हाम्रो सिमाना कहाँ हो बताइदिनु पर्यो, हाम्रो स्थानीय सरकार भएको हुनाले त्यहाँबाट हामी 30 जनाको एउटा टिम हिँड्दैछौँ।
ल के छ भने म आउँछु।
त्यो कुरा पनि मैले उपाध्यक्षज्यू मार्फत यो कुरा अध्यक्ष हाकिम सरसँग पुगोस्, यो कुरा पनि राख्न चाहन्छु। अब हामी त्यो अभियानमा पोहोर साल हामी सुँगुरे ढुङ्गाबाट नरपानीसम्म 24 किलोमिटर छ, हामी हातैले फिताले नापेर त्यो बाटो तय गरेका छौँ र अहिले पनि हामी त्यो अभियानमा हिँड्दैछौँ। त्यो अभियानमा हामीले भने अनुसार, हामीलाई आश्वासन दिएअनुसार लुम्बिनी प्रदेश सभाका मान्य सांसद रामजी प्रसाद घिमिरेज्यू, म तपाईँहरूसँग सँगै हिँड्न तयार छु, तपाईँहरूले मलाई के चाहिँ काममा खटाउनुहुन्छ म खट्छु भन्नुभएको छ। अब त्यसै गरी जिल्ला समन्वय समितिका प्रमुखज्यूले पनि त्यही बाचा गर्नुभएको छ। अनि अध्यक्षज्यू, उपाध्यक्षज्यू, आठवटै वडाका वडा अध्यक्षज्यूहरू
नमस्ते सरहरूलाई भित्र जान मिल्ने हो कि नमिल्ने हो? मिल्छ।
र पाणिनि गाउँपालिकाका सम्पूर्ण कर्मचारी सरहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, त्यो ट्रेकिङ अभियान अलि फरक ढङ्गबाट बनाउने गरी हामीले यस सोच बनाइरहेका छौँ। त्यसमा एउटा पहिचानसहित जान्छौँ, हामी फुल्ली इन्जोय गर्छौँ, फुल्ली त्यहाँबाट उत्तरतर्फ दन्तेलहर हिमशृङ्खलाको दर्शन गर्दै जानेछौँ, विभिन्न ठाउँहरू घुम्नेछौँ।
नमस्ते सरलाई।
हामी एक नम्बरमा सुँगुरे ढुङ्गा, तिङ्गिरे, पाणिनि तपोभूमि दह, निगाली देउराली, पटिनेटा, त्यसै गरी मैदानमा एउटा सुन्दर ऊ छ, कालीकाठीभन्दा अगाडि एउटा दह छ, मैले अध्यक्षज्यूलाई फेरि भन्छु, अमजाको दह अहिले पनि पानी छ, यति सुन्दर दह छ, त्यसलाई प्रवर्धन गर्नको लागि वडा अध्यक्षज्यूलाई म आग्रह गर्न चाहन्छु।
अमजा हो।
यसै अनि यसै त्यसपछि कालीकाठी, त्यसपछि डोटा, उपल्लो डोटा हुँदै पाण्डव गुफा हुँदै देउराली हुँदै तल्लो लहरे उपल्लो लहरे हुँदै हामी गौशाला पुग्नेछौँ र नरपानीसम्म पुग्नेछौँ। सम्भवतः त्यो अभियानमा हामीलाई सिद्धगङ्गा नगरपालिकाले पनि हामीलाई सहयोग गर्छु भन्नुभएको छ, सन्धिखर्क नगरपालिकाले पनि सहयोग गर्छु भन्नुभएको छ। संजोग कस्तो छ भने जब जुन लहरेको लेक भन्ने छ, रेसुङ्गाभन्दा 5 मिटर अग्लो छ त्यो टप, त्यहाँ गएपछि हामीले एउटा छुट्टै अनुभूति गर्न पाउँछौँ। त्यसको काखमा यस्तो सुन्दर ठाउँ छ, ढुङ्गै ढुङ्गा दरबार जस्तो छ, त्यसलाई हामीले रक गार्डन भनेका छौँ। मलाई लाग्छ यो मिडियामा धेरै रक गार्डनका फोटा देख्छौँ, एकपटक त्यहाँ गएर आम बल्ल रक गार्डन भनेको यो हो भनेर तपाईँ हामीले गौरव गर्ने लायक ठाउँ छ। यहाँहरूलाई हामीले लाने गरी एक खालि हामीले प्लान बनाएका छौँ, हामीले त्यसको व्यवस्थापन गरेका छौँ। पाणिनि गाउँपालिका वडा नम्बर 5 ले पनि हामीलाई थोरै अहिलेको बजेटबाट केही चाहिँ पर्यटन प्रवर्धन शीर्षकमा यतिकन बजेट छुट्याइदिनु भएको छ। संस्थागत हिसाबले पनि हामीले पनि केही जुटाउने जोमा लागेका छौँ। त्यहाँ जान इच्छुक हुने महानुभावलाई हामीले सम्भवतः सके 2 दिनै सार्वजनिक बिदा पार्ने गरी सोचमा छौँ। यदि संजोग भएन भने एक दिन यहाँहरूले बिदा लिन पर्नेछ र एक दिन फुल्ली बिदाको दिन हामीले त्यो अभियानलाई सञ्चालन गर्नेछौँ। त्यहाँबाट हिँडेको टिम हामी लगभग हामीसँग 20 देखि 30 जनाको टिम हुनेछ। त्यो टिम एउटा पहिचानसहितको हुनेछ। त्यहाँ महिला, पुरुष, कलाकार, डाक्टर, शिक्षक, नागरिक अगुवा, नेता, सांसद, जनप्रतिनिधि सबैलाई जोडेर लाने प्रयत्नमा छौँ। यसै गरी हामीले त्यो अब अहिलेसम्म नभएको हामी दुई तिनवटा एउटा टिमसँग पनि हामीले सल्लाह गरिरहेका छौँ। एउटा पूर्वीय ब्लुज भन्ने यहाँहरूले उसमा युट्युबमा हेर्नुहुन्छ होला, त्यो टिमसँग पनि कुरा भइरहेछ। कम्तीमा हामी त्यो त्यहाँ गइसकेपछि ड्रोनबाट त्यसको चाहिँ भिजुअल लिन सकौँ, पाणिनि गाउँपालिकाको ड्रोन मार्फतै त्यसको दृश्य कैद गर्न सकौँ भन्ने उद्देश्यको सहित यो अभियान सञ्चालन गर्ने तयारीमा हामी जुटेका छौँ।
कति दिने हो?
यो 2 दिन हुन्छ। 2 दिनमा हामी दुई भागमा बाँडेका छौँ। पछि पनि यसलाई हामीले चाहिँ ब्रोसर मार्फत जानकारी गराउनेछौँ। पहिलो दिन हाम्रो अलि सुगम यात्रा हुनेछ कालीकाठीसम्मको।
त्यहाँसम्म हामीसँग बस्ती पनि देख्नेछौँ, पानी पनि हामीले मूलकै पानी पनि खान पाउनेछौँ, खाना पनि हामीले होटलमै पाकेको खाना, मिठै खाना पाउनेछौँ। त्यस पछाडि बाटो पनि अप्ठ्यारो, ठाउँ पनि अप्ठ्यारो, पानी खान पनि अप्ठ्यारो, उस्तै पऱ्यो हिँड्न पनि अप्ठ्यारो। अब त्यस्तो ठाउँमा जानेछौँ। त्यो एउटा जिन्दगीको एउटा चाहिँ महत्त्वपूर्ण उपलब्धि पनि हुनेछ। कतिजना जानुभएको छ मलाई थाहा छैन, यो अन्नपूर्ण ट्रेकिङमा गएको अनुभूति त्यहाँबाट माथि उक्लिँदाखेरि हुनेछ। त्यो कुरा, त्यो महत्त्वपूर्ण अवसरलाई यहाँहरूले गुमाउनु हुने छैन भन्ने कुरा हामीले राख्न चाहन्छौँ। आयोजकको तर्फबाट हाम्रो संस्थाले मुख्य आयोजना गर्नेछ। एक दुईवटा संस्थाहरू हामीले अझै खोज्दैछौँ, खोज्नेछौँ सहआयोजनाको रूपमा। पाणिनि गाउँपालिका हाम्रो संरक्षकको रूपमा हुनेछ त्यो ठाउँमा। त्यसो भएको हुनाले एकपटक पाणिनीमा यस्तो ठाउँ रहेछ है भनेर तपाईँ हामी सबैलाई त्यो जिन्दगीमा हामीले धेरै कमाएका छौँ, धेरै गुमाएका पनि छौँ, धेरै ठाउँ घुमेका छौँ, धेरै कम्तीमा त्यो हाम्रो ट्रेकिङ कस्तो हुँदो रहेछ भनेर एकपटक जानलाई म आग्रह गर्न चाहन्छु। अनि त्यहाँ जानलाई हामीले विभिन्न भरियाको व्यवस्था गर्नेछौँ, बस्नलाई पालको व्यवस्था गर्नेछौँ, जङ्गलको बिचमा बस्नेछौँ। त्यसमा बस्दा तपाईँ हामी एकदम सुरक्षित ढङ्गबाट बस्नेछौँ, त्यसको व्यवस्था पनि हामीले गर्नेछौँ। त्यहाँ खाद्यान्नदेखि लिएर त्यहाँ हामी कस्तो ठाउँमा बस्ने, के खाने, पानी कस्तो खाने है, अथवा त्यहाँ जाँदा के के सावधानी अप्नाउने, हामीले त्यसको चाहिँ टिम पनि बनाएका छौँ, गाइडरहरू पनि बनाउनेछौँ, मिडियाको टिमले छुट्टै त्यसको व्यवस्था पनि गर्नेछ। त्यसो भएको हुनाले यो साह्रै महत्त्वपूर्ण अभियान हो। फेरि हामी एकपटक गएका छौँ, त्यसो भएको हुनाले पनि कहाँ कस्तो छ भन्ने हामीलाई थाहा छ। एकपटक यहाँ उपस्थित हुनुहुने महानुभावलाई अझ हामीले यसलाई 3 श्रेणीमा बाँडेका छौँ। एउटा हामी फलान ठाउँसम्म जान पाउँछौँ भन्ने पनि छ, अनि एउटा टिम उहीँसम्म स्टार्टदेखि अन्तिमसम्म हामी जान्छौँ भन्ने टिमहरूको लागि हामी यहाँबाट जानेछौँ। र त्यहाँ गइसकेपछि त्यहाँ हामीलाई एउटा टिमले शिवगङ्गा र सन्धिखर्कको टिमले हामीलाई welcome गर्नेछ। त्यो वेलकममा हामीले त्यहाँ जाँदा त हामी थाकिसकेका हुनेछौँ होइन, हामीसँग हिँड्दा हिँड्दै हामी हिँड्ने बानी त छैन नि त हामीसँग, त्यसो भएको थाकिसकेका हुनेछौँ र हामीलाई कुनै गाडीले त्यहाँबाट ड्रप गर्नेछ। त्यसपछि हामी दुर्गा फाटा हुनेछौँ।
हजुरलाई अहिले फोन गर्छु बेलुका।
हामी 2 दिनको यात्रा हुनेछ त्यो अभियानमा। त्यसो भएको हुनाले यो महत्त्वपूर्ण अभियानमा सबै साथीहरूलाई म अहिलेदेखि यो दिमागी हिसाबले तयारी भइदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। त्यो अलि जोखिम पनि छ, अलि हिँड्नको लागि हामीलाई हिँड्ने बानी छैन, त्यसलाई पनि अहिलेदेखि तयारी भइदिनु हुनको लागि म यहाँलाई आग्रह गर्न चाहन्छु। उपाध्यक्षज्यू त्यो अभियानमा जानको लागि आजदेखि तयारी भइदिनु होला, अध्यक्षज्यू तयारी हुँदै हुनुहुन्छ। त्यसो भएको हुनाले म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। फेरि पनि हामीले यो अभियानमा कसैसँग सहयोग चाहिँ छुटाउने छैनौँ, उठाउने छैनौँ। यहाँ बरु यहाँहरूसँग त्यो अभियानमा जाँदाखेरि यहाँहरूले खुसीले मैले सहयोग गर्छु भन्न चाहिँ पाउनुहुन्छ, त्यो छुट चाहिँ छ। सहयोग कसैसँग उठाइने छैन। संस्थाले आदि लगानी कतैबाट जुटाउनेछ, स्रोत हामीले जुटाउनेछौँ र केही सहयोग अध्यक्षज्यू र हाकिम सरले हामीलाई आश्वासन दिनुभएको छ र वडा नम्बर 5 ले यतिकन बजेट पनि छुट्याएको छ। त्यसो भएको हुनाले यो अभियानलाई अत्यन्तै महत्त्वपूर्णका साथ हामीले लिएका छौँ, यहाँहरूले पनि लिनुहोला भन्दै यो कार्यक्रममा छोटो सूचनालाई मानेर यहाँसम्म आउनुभएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथि अनि विभिन्न शाखाका प्रमुखज्यूहरू, पर्यटन समाजका सहयोगी साथीहरू, वडा नम्बर 3 र 8 का वडा सदस्यहरू, आदरणीय नजिर मिया दाई, हाम्रा अभिभावक देवी भूषाल सर भर्खर आउनु भएको छ, अनि प्रेम सर उहाँलाई पनि सम्झिन चाहन्छु, टिकाजी हामीलाई सहयोग गर्नुभएको छ र यहाँहरू सबैलाई आभार व्यक्त गर्दै आगामी दिनमा यहाँहरूसँगै हामी जुट्नेछौँ। कति काम गर्ने सवालमा अघि डिआर सरले भन्नुभएको थियो, कोही ठाउँमा राजनीतिका लान्छना लाग्यो होला, कोही ठाउँमा के भयो होला, कोही ठाउँमा के भएको होला। कम्तीमा हामी यो ठाउँको केही विकासका लागि लागेका छौँ। त्यसो भएको हुनाले यहाँहरूले हाम्रा पनि कमी कमजोरी भयो होला, त्यस्तो भयो भने यहाँहरूले हामीलाई सुझाव पनि दिनुहोला भन्दै म यहाँहरूलाई आभार व्यक्त गर्दै धन्यवाद दिँदै हामी एउटा चिया खानेछौँ, मिठो चिया खानेछौँ तल गएर, त्यसपछि बिदा हुनेछौँ र यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।